Vehicle to all the police units and checkpoints. हेर्नुहोस् है यहाँ के अरे विटनेसले सस्पेक्टको डिस्क्रिप्सन लिइसके पछाडि त्यो डिस्क्रिप्सन अथवा भेहिकलको डिटेल्सलाई टिम कमान्डरले विभिन्न चेक पोइन्ट्सहरू अथवा बोर्डर क्रसिङ विभिन्न युनिट्स विभिन्न स्टेसनहरूमा चाहिँ रिलेट गरिदिन्छ। डिसेमिनेटेड, रिलेट, कन्भेड, ट्रान्समिटेड भन्नु एउटै मिनिङ हो। यसका एउटा कुनै एउटा वर्ड आउँछन् त्यहाँ, त्यो गर्ने हो। अब जब अब सस्पेक्टका यी सस्पेक्ट अब यहाँ हो है, अब मात्रै तपाईँ स्टार दिनुहोस्। अब स्टार है, अब एकदम स्टार आयो। अब जब तपाईँका सस्पेक्टका डिस्क्रिप्सन, यो सस्पेक्ट डिस्क्रिप्सन र उनले युज गरेका भेहिकल, उनीहरूले युज गरेका भेहिकल डिटेल्सको आधारमा अब सस्पेक्टलाई ट्र्याक गर्छ। अब ट्र्याक गर्दाखेरि कसरी ट्र्याक गर्छ भने नम्बर वान है, अब सस्पेक्ट एरेस्टतिर गयो, सस्पेक्टलाई ट्र्याक गरेर सस्पेक्ट एरेस्ट कसरी हुन्छ भन्नेतिर गयो है। अब तपाईँको एउटा वेमा यो स्टेसन भयो, यो स्टेसन भयो, अघिको यो पेट्रोल टिम, अघिको पेट्रोल टिम, अब यो अघिको पेट्रोल टिमको दुईटा रोल हुन्छ। त्यो सिनको काम सकेर सिनमा गइसके पछाडि सिनमा एभिडेन्स कलेक्सन गर्ने, भिक्टिमलाई हस्पिटल लाने, अनि विटनेसबाट डिस्क्रिप्सन लिने, अनि उसले विटनेसबाट डिस्क्रिप्सन लिएपछि सस्पेक्टका डिस्क्रिप्सनहरू अरू अरू स्टेसनमा बोर्डर क्रसिङमा उसले रिलेट गरेपछि यो टिम स्टेसनमा फर्किन्छ। अनि कहिले कहिले स्टेसनमा फर्किन्छ, कहिले कहिले यो पेट्रोल टिमले आफै पेट्रोलिङ गर्छ त्यो सस्पेक्ट भागेतिर, सस्पिसियस प्लेसेस, शङ्कास्पद एरियातिर अथवा सस्पेक्ट भागेको डिरेक्सनमा आफै पेट्रोलिङ गर्छ। अब सस्पेक्टलाई ट्र्याक गर्ने, सस्पेक्ट समात्ने कुरा भन्दा चाहिँ नम्बर वान सस्पेक्ट कसरी समातिन्छन् भन्दाखेरि जब सस्पेक्टका डिस्क्रिप्सन र भेहिकल्सहरू चाहिँ डिसिमिनेटेड गरिसकेका हुन्छन्, गर्दाखेरि कुनै एउटा चेक पोइन्टमा त्यो भेहिकल चेक पोइन्टमा चेक गर्ने सिलसिलामा while checking the vehicle check point पुलिसहरूले के गर्छन् भने चेक पोइन्ट पुलिसहरूले यो सस्पेक्टको गाडीलाई यसलाई स्टप गर्छन्, गाडीलाई स्टप गर्छन्। अब एकदम बुझ्नुहोस् है, गाडीलाई स्टप गर्छन्। अब लेख्नुहोस् है, म भनिदिन्छु, अब एकदम भनिदिन्छु है म एकदम। अब तपाईँको कुनै चेक पोइन्टमा, कुनै बोर्डर एरियामा, बोर्डर क्रसिङमा सस्पेक्टहरूको गाडीलाई तिनीहरूले पुलिसहरूले चेक गर्ने क्रममा चेक गर्छन्, किनभने पहिला तिनीहरूको म्यासेज चाहिँ उसले टिम कमान्डरबाट पाइसकेका हुन्छन्, यस्ता यस्ता गाडी यस्ता सस्पेक्टहरू चाहिँ यहाँबाट फ्लेट अवे फरार छन् भनेर। अनि त्यो गाडी चेक गर्दाखेरि गाडीका मान्छे सस्पिसियस हुन्छन् एक, अनि त्यो गाडीका मान्छेले चाहिँ चेक गर्ने त्यो ड्युटीमा रहेको पुलिस अफिसरलाई चाहिँ फायर गर्छन् दुई, अनि गाडीमा चेक गर्दा चोरिएका सामान छ भने चोरिएका सामानको कुनै पनि डकुमेन्ट हुँदैनन्, त्यसैले पुलिसले डिटेन गर्छ, त्यहाँ सिज गर्छ तिन। अनि तपाईँका गाडीको रेजिस्ट्रेसन नम्बर, गाडीको कलर र मान्छेको डिस्क्रिप्सन ऊ पहिला टिम कमान्डरले पठाइसकेको हुनाले गाडीमा चेक गर्दाखेरि कहिले कहिले गाडीमा वेपनहरू भेटिन्छन्, कहिले किडन्याप गरेछ भने गाडीमा किडन्यापको मान्छे भेटिन्छन्, किडन्याप गरेका ती भिक्टिमहरू भेटिन्छन्, कहिले मर्डर केस छ भने गाडीमा ब्लडहरू भेटिन्छन्। यी विविध कारणले गर्दाखेरि त्यहाँका मान्छे प्लस गाडीलाई चेक पोइन्टमा डिटेन गर्छन्, डिटेन तिनीहरूलाई त्यहाँ कन्ट्रोल गर्छन्, स्टप गरेर कन्ट्रोल गर्छन्। अनि त्यहाँनिर कहिले कहिले चाहिँ सस्पेक्टहरू त्यहाँ डिटेन सजिलै हुन्छन्, कहिले कहिले तिनीहरूले फायर गरेर तिनीहरू भाग्छन्।
फायर गरेर भागिसके पछाडि पुलिसले तिनीहरूलाई चेस गरेर खेदाएर तिनीहरूलाई समातेर त्यहीँ ल्याउँछन्, त्यही चेक पोइन्टमा अथवा बोर्डर कहाँनिर हो त्यहीँ ल्याउँछन् तिनीहरूलाई। अनि तुरुन्त check point in charge, check point कमान्डरले स्टेसनलाई खबर गर्छ, कि त स्टेसनलाई खबर गर्छ कि त पहिला सिनमा गएको एउटा टिम हुन्छ त्यो टिमको कमान्डरलाई खबर गर्छ, किनभने त्यही टिमको कमान्डरले चाहिँ रिलेट गरेका हुन्छन् पहिला उसको डिस्क्रिप्सन। अनि जब स्टेसनलाई खबर गर्छ, स्टेसनलाई खबर गरेपछि स्टेसनले एउटा टिम पठाउँछ, डिस्प्याच गर्छ। त्यहाँ डिस्प्याच गरिसके पछाडि त्यो टिमले चेक पोइन्टको इन्चार्जलाई भेट्छ। भेटिसकेपछि चेक पोइन्टको इन्चार्जले त्यहाँका केही कुरा विस्तृत बताउँछ, यति बजे यसरी हामीले भेहिकलहरू चेक गर्ने सिलसिलामा सस्पिसियस मान्छे भेट्यौँ र भेहिकल चेक गर्दा डकुमेन्टहरू पायौँ न, त्यहाँ चोरिएका सामान यस्ता यस्ता सामानहरू सस्पिसियस सामान पायौँ भनेर त्यहाँ टिम गएको टिमको कमान्डरलाई चाहिँ ब्रिफ गरिसकेपछि त्यहाँ समातिएका सामान प्लस त्यसका भेहिकल प्लस त्यहाँका सस्पेक्टहरूलाई चाहिँ ह्यान्डओभर गर्छ। अनि ह्यान्डओभर गरिसकेपछि त्यो टिमले ती ह्यान्डओभर गरेका ती सामान, त्यो भेहिकल, ती सस्पेक्टहरूलाई चाहिँ स्टेसनमा ल्याएर इन्क्वायरी गर्छ। एउटा सस्पेक्ट समात्ने ट्र्याक यो हो। अब कहिले कहिले अघि पनि स्टेसनलाई खबर गरेर स्टेसनले एउटा छुट्टै एउटा टिम पठायो त, अनि कहिले कहिले त्यो फिल्डमा सिनमा रहेकै पहिलाको पेट्रोल टिम जसले चाहिँ तपाईँका सस्पेक्टका डिस्क्रिप्सन डिसिमिनेटर गरे रिलेट गरेका थिए त्यही टिमलाई कल गरेको हुन्छ त्यो चेक पोइन्ट इन्चार्ज अथवा बोर्डर पुलिस इन्चार्जहरूले। अनि त्यहाँबाट त्यही टिम पनि कुदेको कुदेको गएर चाहिँ तिनीहरूलाई लिएर आउँछन्। एउटा वे यो हो, एउटा वे। अब दोस्रो वे कस्तो देखिन्छ भने, दोस्रो वे है, अब दोस्रो कस्तो देखिन्छ भने, दोस्रो अब नम्बर टूमा यही टिम, एउटा टिम सस्पेक्ट गएकै एउटा टिम सस्पेक्ट कतातिर भाग्यो र सस्पिसियस प्लेसेस कहाँ हो? सस्पिसियस भनेको शङ्कास्पद प्लेसेस हो। सस्पिसियस प्लेसेस, शङ्कास्पद प्लेसेस ठाउँहरू। अब पेट्रोल टिम पहिलाका सिनबाट सस्पिसियस प्लेसेसतिर त्यो भागेतिर उसले पेट्रोलिङ गर्छ, आफै पेट्रोलिङ गर्छ। अब पेट्रोलिङ गर्दाखेरि त्यहाँ हेर्नुहोस् अब कस्तो कुरा आउँछ यो अर्को दोस्रो तरिका, आफै पेट्रोलिङ गर्छ। पेट्रोलिङ गर्दाखेरि उसले सस्पेक्टले युज गरेको गाडी भेहिकललाई अबान्डन देख्छ, अबान्डन लावारिस देख्छ, कहीँ छोडिएको देख्छ। अब प्रायः कहाँ त्यस्ता गाडी सस्पेक्टले गाडी छोडेको भेटिन्छन् भने एउटा त फिल्ड भन्छ खेतमा, एउटा रोड साइडमा छोडेको हुन्छन्, एउटा रिभर साइडमा नदीको किनारमा, एउटा बुस एरियामा जङ्गलको झाडीमा छोडेका हुन्छन् र एउटा त्यो गाडी कुनै बेला तिनीहरूले ग्यारेजमा थन्काएका हुन्छन् र कसैको घरमा लुकाएका हुन्छन्। त्यसरी गाडी भेटिन्छ। पहिला गाडी भेट्छन् अनि सस्पेक्टको गाडी भेट्छन्। अब सस्पेक्टको गाडीको डिटेल त पहिला विटनेसलाई दिइसकेको हुन्छ, दिइसकेपछि त्यो गाडी चाहिँ सस्पेक्टले युज गर्यो भनेको त्यहाँको पेट्रोल टिमले चिन्छ, रिकगनाइज गर्छ। अनि गरिसके पछाडि त्यो गाडी सर्च गर्छ। गाडी सर्च गर्दाखेरि गाडीमा केही न केही एउटा एभिडेन्स भेटाउँछ। कि त पुलिसले पहिला गाडी भाग्दाखेरि पुलिसले चाहिँ ऊ त फायरिङ गरेको थियो भने बुलेट मार्क्सहरू हुन्छ, बुलेट मार्क्स, अथवा त्यहाँनिर मोबाइल छोडेका, त्यहाँ रिङ छोडेका, मास्क छोडेका, अथवा त्यहाँनिर तपाईँको कुनै ब्लड स्टेन्सहरू, कुनै पनि हेयरको स्याम्पल्सहरू केही न केही त्यहाँ भेटाउँछ। अनि भेटाइसकेपछि त्यहाँ गाडीलाई ती पुलिसहरूले चाहिँ सिज गर्छ, इम्पाउन्डेड गर्छ। अनि इम्पाउन्डेड गरेपछि अब जहाँ गाडी भेटायो त्यो एरियालाई चाहिँ त्यो पुलिस टिमले चाहिँ कर्डन गर्छ, एउटा अपरेसन सुरु गर्छ। अपरेसन, अब अपरेसन सुरु गर्दाखेरि सस्पेक्टलाई कुनै ठाउँमा, कुनै एउटा एरिया, कुनै एउटा लोकेसनमा सस्पेक्टलाई एरेस्ट गर्न सफल हुन्छ पुलिस। अब त्यो लोकेसनमा पुलिसले ती सस्पेक्टलाई एरेस्ट गर्छन्। अनि एरेस्ट गरेपछि सस्पेक्टको साथमा रहेका सस्पेक्टको त्यो एरेस्ट गरेपछि त्यो सस्पेक्टको बडी चेक गर्छ। बडी चेकमा केही न केही भेट्टाएका छन् त्यहाँ, कि त वेपनहरू, कि त लिस्टहरू, कि त तपाईँको त्यहाँनिर ड्रग्सहरू, कि त मनीहरू, इलिगल केही न केही सस्पेक्टको बडीबाट भेटाउँछ। अनि सस्पेक्टलाई जहाँबाट एरेस्टेड गर्यो त्यो लोकेसनलाई पनि सर्च गर्छ।
सस्पेक्टको हाइडिङ प्लेस अथवा त्यो लोकेसनलाई सर्च गर्दा त्यहाँ केही न केही भेटाउँछन्, एभिडेन्सहरू भेटाएकै देखाउँछ त्यहाँनिर। अनि भेटाइसकेपछि एभिडेन्सेस प्लस ती एरेस्टेड गरेका सस्पेक्टलाई taken to the police station. अनि यसरी ट्र्याक गर्ने दुईवटा तरिका भयो। अब यो तरिकामा फेरि एउटा के जोड छ भने पेट्रोल टिम पेट्रोलिङ गर्दाखेरि पेट्रोल टिमले एउटा गाडी भेटायो भने यो दोस्रो नम्बरमा अब एउटा के जोडेको भेटिन्छ भने सर तपाईँको पेट्रोल टिम पेट्रोलिङ गरिरहेको हुन्छ, यसलाई भेटाएको हुन्न, यसलाई भेटाएको हुन्न। अनि त्यहाँका कुनै एउटा विटनेस अर्को विटनेस देखा पर्छ, अनि त्यो अर्को कुनै पनि विटनेस, कुनै पनि त्यहाँका भिलेजर, त्यहाँका स्थानीय मान्छे, लोकल म्यानले चाहिँ पेट्रोल टिम स्टप गर्छ। स्टप गरेर चाहिँ उसले त्यहाँनिर गाडीहरू देखाइदिन्छ, यो गाडी 2 दिन भयो अथवा 4 घन्टा भयो यहाँ स्टप गरेर राखेका, यहाँबाट यतिजना मान्छे यसरी यसरी भागेका थिए, यहाँ किडन्याप गरेको भने यतिजना मान्छेले चाहिँ एउटा यस्तो त मान्छेले चाहिँ मुखमा पट्टी लाएर हात खुट्टा बाँधेर यतातिर लगेका थिए, अथवा यो गाडी त्यो रोकेदेखि यिनीहरू त्यो दुई चारजना मान्छे उता गएदेखि त्यो फर्केर आएका छैनन्। अनि मैले यो गाडी अहिलेसम्म मैले वाच गर्दाखेरि न यहाँ गाडीमा कोही मान्छे आएका छन् न गाडीबाट कोही मान्छे गएका छन्, यो लाउरी छोडेको छ सर भनेर चाहिँ पेट्रोल टिमलाई पेट्रोलिङ गरिरहेको बेला स्टप गरेर कुनै मान्छे विटनेस देखा पऱ्यो त्यसले इन्फर्म गर्छ। इन्फर्म गरेपछि पेट्रोल टिम जान्छ, जाँदाखेरि त्यो गाडी हेर्छ, त्यो गाडी हेर्दाखेरि पहिला हजुर
सर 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 मैले अलिकति कुरा काटेँ हजुरको सर।
हजुर
सर यो विटनेस जहाँ अब हामीले पहिला डिस्क्रिप्सन दियो एउटा विटनेसले सस्पेक्टको बारेमा, सस्पेक्ट भेहिकलको बारेमा एउटा विटनेस दियो होइन सर।
हजुर
त्यहाँबाट अहिले पछाडि जुन अहिले हजुरले जोडिसकेको छ त्यो पेट्रोल टिमलाई स्टप गरेर चाहिँ नि जुन अब यो गाडी यसरी यहाँ रहेको छ तर के कारणले रह्यो हो, यो हो कि होइन, तपाईँहरूको यो घटनाको विषयमा रिलेटेड कुरा हो कि होइन मलाई थाहा भएन, तर यो गाडीहरू चाहिँ यसरी यहाँ रहेको यति दिन भयो भनेर उसले इन्फर्म गर्यो भने अनि how many suspect भन्यो भने हामीले चाहिँ टू भन्न पाइयो कि पाइएन sir?
Witness
sorry, witness two भन्न पाइयो कि पाइएन सर?
अब त्यसले चाहिँ तपाईँको गाडी मात्रै देखेको इन्फर्म गर्यो भने चाहिँ त्यो विटनेस गनिन्न। त्यो गाडी यहाँ एउटा रोकेको छ हजुर मात्रै भनेर पुलिसलाई होइन, तर त्यसले चाहिँ कस्तो चाहिँ विटनेसले कस्तो स्टेटमेन्ट दिन्छ भने यो गाडी म यति बजे आएर यहाँ रोक्यो अनि मान्छे यसै यसै निस्केर तिनीहरू यतातिर गए, ती मान्छे यस्ता थिए, ती मान्छेहरू फेरि फर्केर आएका छैनन् ती मान्छेहरू भनेर information गऱ्यो भने त्यो दोस्रो विटनेस भयो।
Sir sir
त्यो फर्स्ट विटनेस चाहिँ पहिला सिनको भयो होइन, second witness चाहिँ पहिला पछाडिको भयो।
sir sir
अनि त्यही सेकेन्ड विटनेसको कारण त्यो के अरे इन्फर्मेसनको आधारमा पुलिसले फेरि त्यो सस्पेक्टलाई फलो गर्छ, त्यो कतातिर भागेका थिए होइन, तिनीहरू कुन एरियातिर भागेका थिए, अथवा त्यो विटनेसले के पनि इन्फर्मेसन दिन्छ भने त्यो ती मध्येमा एउटा मान्छे चाहिँ म चिन्छु, त्यो चाहिँ हाम्रो गाउँको फल्ना मान्छे हो, त्यो चाहिँ ड्रग स्मग्लिङमा चाहिँ त्यो संलग्न छ, पहिला पनि त्यो जेल परेको हो, यति वर्ष त्यसले जेल सजाय काटिसकेको हो, त्यो मान्छे अथवा त्यो मान्छे सहित त्यसका एक दुईजना यो साथी भनेर इन्फर्मेसन यसरी दिएको हुन्छ नि त उसले। जसरी भए पनि पुलिसलाई ट्र्याक गर्ने इन्फर्मेसन उसले दिएको हुन्छ। अनि पुलिस भयो नि, त्यो त सेकेन्ड विटनेस भयो नि त, त्यो फर्स्ट विटनेस भनेको सिनको भयो, सेकेन्ड witness भनेको यताको भयो।
त्यो भयो भने त्यो विटनेस भयो नि सर। Sir
अनि त्यही Witness अथवा त्यो इन्फर्मर भनौँ न, इन्फर्म गर्ने मान्छे, इन्फर्मरको आधारमा पुलिसले त्यो सस्पेक्टले कहाँ लुकेको छ, अब कुन ठाउँमा हो, अनि अझ त्यसले चाहिँ त्यो पछाडिको विटनेसले चाहिँ त्यो उसले म चिन्छु यो मान्छे यस्तो, यो यसको घर यहाँनिर हो, यो मान्छे ड्रग स्मग्लिङमा काम गर्छ, यिनीहरू प्रायः यो टोल यो एरियामा चाहिँ यिनीहरू चाहिँ वेपन लिएर बसेका हुन्छन्, यसको दुई तिनजना साथी छन्, यिनीहरूले ड्रग बिजनेस गर्छ भनेर झन् इन्फर्मेसन दियो भने त्यो झन् स्ट्रङ भयो क्या त्यो विटनेस।
thank you sir.
अनि हो यसरी चाहिँ सेकेन्डमा अलिकति मोडेर चाहिँ सस्पेक्टलाई ट्र्याक गरेका छन्, त्यो आधारमा पुलिसले सस्पेक्टलाई समात्ने भए। अब दुईटा आधार यो भयो, यी बराबर आउँछन् है प्यासेजमा, बराबर आउँछन्, प्रशस्त आउँछन् यो। अनि अर्को तेस्रो चाहिँ बहुत बहुत इन्ट्रेस्टिङ छ। तेस्रो चाहिँ के छ भने तपाईँको कुनै एउटा चेक पोइन्ट र बोर्डर पुलिसले अघि त एउटा चेक पोइन्टले समाएर डिटेन गरेर चाहिँ स्टेसनलाई खबर गर्यो, स्टेसनले एउटा टिम पठाएर चाहिँ स्टेसनलाई त्यो टिमलाई चाहिँ ह्यान्डओभर गर्यो भनेर भने। अब यहाँ ह्यान्डओभर गरेको आउँदैन। अर्को तेस्रोमा चाहिँ के हुन्छ भने कुनै पनि चेक पोइन्ट अथवा बोर्डर पुलिसलाई नै एउटा इन्फर्मेसन आउँछ। तिनीहरूलाई के इन्फर्मेसन आउँछ भने बोर्डर पुलिस अथवा त्यो चेक पोइन्टलाई के इन्फर्मेसन आउँछ भने सस्पेक्टहरू यहाँ सस्पिसियस मान्छे लुकेका छन् अथवा सस्पेक्टहरू लुकेका छन् अथवा हत्या गर्ने मान्छे लुकेका छन् अथवा एउटा मान्छेलाई चाहिँ पट्टी बाँधेर यसो गरेर लुकेका छन्, यस्ता यस्ता के अरे ड्रगको यस्ता यस्ता ब्यागहरू बोकेर लुकेका छन्, तिनीहरूसँग गन पनि छन् भन्ने कहीँबाट इन्फर्मेसन आउँछ। तिनीहरूलाई कहिले कहिले त्यो इन्फर्म गर्ने मान्छेको नाम खुलाउँछ, प्रायः इन्फर्म गर्ने मान्छेको नाम खुलाउँदैन। अनि त्यो चेक पोइन्ट र बोर्डर पुलिसले चाहिँ तुरुन्त तपाईँको स्टेसनलाई खबर गर्छ, स्टेसनले यहाँबाट एउटा टिम जान्छ। स्टेसनले एउटा टिम डिस्प्याच गरेपछि त्यो बोर्डर पुलिस या चेक पोइन्टलाई भेट्छ। अनि भेटेपछि तिनीहरूले चेक पोइन्टलाई अथवा चेक पोइन्टको इन्चार्जलाई अथवा बोर्डर पुलिसको इन्चार्जलाई भेटिसकेपछि तिनीहरूले त्यहाँ त्यसको जानकारी दिन्छ, यो यो प्लेसमा, यो यो ग्रेड रेफरेन्स नम्बर, यो यो लोकेसनमा, यस्तो घरमा अथवा यस्तो गोदाममा यसरी लुकेका भन्ने इन्फर्मेसन हामीले पायौँ भन्छन्। त्यसैले तिनीहरूले एउटा के फर्म गर्छन् भने एउटा अपरेसन फर्म गर्छन्, जोइन्ट टिम अपरेसन भन्छन् त्यसलाई। अब त्यो जोइन्ट टिम अपरेसनले अपरेटेड गर्छ त्यो एरियामा। अपरेटेड गर्दाखेरि अब ती जोइन्ट टिमले तिनीहरूलाई चाहिँ समात्ने काम, धरपकड गर्ने काम, अब त्यहाँ गोली चल्छ, क्रस फायरिङ हुन्छ, पुलिसपट्टिको घाइते पनि हुन्छन्, उता सस्पेक्टपट्टिका घाइते पनि हुन्छन्। अनि तिनीहरूले सिज गर्ने कामहरू, त्यहाँ तपाईँका रिकभर गर्ने कामहरू गरेर त्यहाँबाट ट्र्याक हानेको छ ऊ के अरे सस्पेक्टलाई। सस्पेक्टलाई यसरी यसरी विभिन्न उयोबाट समातेका छन्। अनि कहिले पनि सस्पेक्टले आफै आएर स्टेसनमा म हुँ भनेर त अहिलेसम्म दिएको चाहिँ रेकर्ड छैन। अनि पुलिसहरू टिमहरूले जब सस्पेक्टका डिस्क्रिप्सनहरू, त्यसका भेहिकलहरू, तिनीहरूले युज गरेका गन अथवा तिनीहरूका कुनै पनि कुरोहरू चाहिँ डिसिमिनेटेड अथवा रिलेट गरिसके पछाडि पुलिस फेल भएको कहीँ पनि देखाएको छैन। अनि पुलिसले अपरेसन गर्दाखेरि सस्पेक्टलाई एरेस्ट गर्नको लागि कर्डन गर्दा त सराउन्डेड गरेका हुन्छन्, पुलिसले चाहिँ वार्निङ दिएका हुन्छन्, त्यहाँ विभिन्न किसिमले पुलिसले फिल्डमा एक्सन गरेका हुन्छन्। तर पुलिसले हारेको कहीँ पनि छैन। पुलिसले हारेर पुलिसले सबै मारेर चाहिँ भद्रगोल गरेर त्यहाँबाट सस्पेक्ट भागेको कहीँ पनि छैन। पुलिसले सक्सेस गरेकै देखाएको छ। त्यो सस्पेक्टहरूलाई चाहिँ स्टेसनमा ल्याएर कस्टडीमा राखेकै देखाएको छ। अनि कस्टडीमा राखिसकेपछि तिनीहरूले बरामद गरेको सामानहरू चाहिँ अनि तपाईँका त्यहाँ डिस्प्ले गर्छ, एक्जिबिसन डिस्प्ले गर्छ। यदि चोरी भएको सामान हो भने तुरुन्त त्यो भिक्टिमले ऊ पहिला खबर गरे यो यो सामान चोरी गर्यो भने त्यो लिस्ट बनाएको हुन्छ। त्यो लिस्टको आधारमा भिक्टिमले पहिचान गर्छ। अनि पहिचान गरेपछि त्यसको सिरियल नम्बर हेर्छन्, त्यसका पहिला दिएका त्यो वेटहरू हेर्छन्, त्यसका नम्बरहरू हेर्छन्, त्यसका मोडल नम्बर हेर्छन्। त्यसको आधारमा अनि त्यहाँका त्यो सामानहरू चाहिँ भिक्टिमलाई चाहिँ ह्यान्डओभर गरिदिन्छ। ह्यान्डओभर गरेर त्यसरी भेट्छन्। यदि अब मरेका छन् भने त अब भिक्टिमले चिन्ने कुरा आउँदैन। कुटपिट गरेको छ भने कहिले कहिले भिक्टिमलाई ल्याएर चाहिँ चिनाउँछ, यसबाट चिन भन्छ। तिनीहरूलाई प्यारेड भन्ने एउटा वर्ड हालेको छ। 20-30 जनाको प्यारेडमा, प्यारेड भनेको चाहिँ लाइन होला सायद, त्यहाँ प्यारेडमा राखेका हुन्छन्। अनि तिनीहरूले चाहिँ भिक्टिमले चाहिँ तिम्रो तल असल्ट गर्ने, रब गर्ने, तँलाई थ्रेटन गर्ने, को चिन भन्छ भने उसले चिन्छ। अनि चिनेर चाहिँ ती सस्पेक्टहरूले जहिले पनि कन्फेस गरेका छन्। कन्फेस भनेको अपराध स्वीकार गर्नु हो। कन्फेस अथवा एडमिटेड भन्ने वर्डहरू छन्। कन्फेस अथवा एडमिटेड भनेको गल्ती स्वीकार, जहिले पनि तिनीहरूले गल्ती स्वीकार गरेका अनि गिल्टी फिल गरेका छन्।
Unknown computer sound.
त्यति गरिसकेपछि तिनीहरूलाई चाहिँ कस्टडीमा राख्छन् फर the charge of अब मर्डरको चार्ज, तिनीहरूलाई रबरीको चार्ज, अब possession of illegal weapon, drug बिजनेसको चार्ज, डोमेस्टिक भाइलेन्सको चार्ज, अब उनीहरूलाई रबरी, थेफ्टको चार्जहरू, सुटिङको चार्जहरू, अब होमिसाइडको चार्जहरू, तिनीहरूलाई चाहिँ सेक्स अफेन्डरको चार्ज। अहिले सेक्स अफेन्डर भन्ने खुब आइरहेछ है यो अहिलेको लेटेस्ट उयसमा। तपाईँको ओरिजिनल सिआले पनि तपाईँले त्यो 26 भन्ने त्यो तिनवटा ब्ल्याक वुमनलाई मारेको 26 हेर्नु भने त्यहाँ पनि सेक्स अफेन्डर आइरहेछ। अहिलेको नयाँ न्यू दुईवटा पेसेन्टमा मैले सेक्स अफेन्डर देखिरहेको थिएँ। सेक्स अफेन्डर भनेको केटीहरू बटुल्ने अनि त्यहाँबाट लभ गर्ने अनि ड्रग्सहरू खुवाउने, के गर्ने अनि मारिदिने, त्यसको उसको हब्बी, त्यो एउटा पेसा, त्यस्तो खुब आइरहेछ। हो केमा उसलाई चार्ज गर्ने हो, त्यसमा उसले चार्ज गरिदिन्छ त्यहाँनिर। अब यी मध्ये एउटा ट्र्याक म यहाँ लेखिदिन्छु, एउटा ट्र्याक लेखिदिन्छु। अनि अब यहाँ महत्त्वपूर्ण के छ भने लास्ट पार्टको म यहाँ लेखिदिन्छु। लास्ट पार्टको के भने कस्टडीमा राखेको, तिनीहरूले कन्फेस गरेको, तिनीहरूलाई चार्ज गरेको छुट्टै प्याराग्राफ लेखिदिन्छु म। तर अहिले म यहाँ के मात्रै लेखिदिन्छु भने पुलिसले सस्पेक्टलाई कसरी एरेस्ट गर्यो कुनै एउटा वे लेखिदिन्छु। या त चेक पोइन्टमा ऊ के अरे चेक गर्ने क्रममा सस्पेक्टको गाडी र सस्पेक्टलाई डिटेन गर्यो भने लेखिदिन्छु। या त पेट्रोल टिमले आफै त्यहाँनिर सस्पिसियस मान्छे भेटेर पहिला गाडी भेट्यो अनि त्यहाँबाट चाहिँ सस्पेक्टलाई ट्र्याक गर्यो र भेट्यो भनेर भन्छु। अथवा बोर्डर पुलिस अथवा चेक पोइन्टले भेटेर चाहिँ के इन्फर्मेसन पायो सस्पेक्ट लुकेको, अनि त्यहाँबाट उसले स्टेसनमा खबर गर्यो, यहाँबाट एउटा टिम गयो। टिम गइसकेपछि यिनीहरूले अपरेसन एउटा फर्म गरे, एउटा के अरे जोइन्ट अपरेसन फर्म गरे अनि अपरेटेड गरे। अनि कहिले कहिले यिनीहरूले चाहिँ के भनेका छन् भने सर The police with civilian cloth भन्छ, the police in plain cloth भन्छ, प्लेन क्लोथ अथवा सिभिलियन क्लोथ भनेको अनड्रेसमा भनेको रहेछ क्या। पुलिसहरू अनड्रेसमा गए, police in civilian cloth, police in plain cloth भनेर चाहिँ भनेका छन्। कहिले कहिले पुलिसहरू चाहिँ यो ड्रेसमा गएका हुन्छन्, तिनीहरूले पुलिसको जिपमा गएका हुन्नन्, पब्लिक गाडीमा गएका हुन्छन्। पब्लिक गाडीमा गएर चाहिँ तिनीहरू चाहिँ त्यो कस्तो भने चलाख एउटा चलाखलाई उनीहरूले के भनेको छ भने नोटोरियस, सुन्नुहोस् है, त्यहाँ एउटा वर्ड पनि आएको छ नोटोरियस क्रिमिनल भनेको छ। नोटोरियस भनेको कुख्यात, रिनाउन्ड, नोटोरियस अनि एउटा के वर्ड अब ठ्याक्कै बिर्सिनँ, कुख्यात नोटोरियस क्रिमिनललाई उनीहरूले एउटा प्लेन क्लोथ आर्म विथ फल्ना फल्ना भएर अथवा आर्म मेन सार्प सुटर, त्यो टिममा सार्प सुटरको कुरा गर्छ, सार्प सुटर र तपाईँको arm men in plain cloth हो, यस्ता पुलिसहरूले समातेका हुन्छन्। अनि दुई तिनवटा टेक्स्टमा अथवा प्रायः आउने टेक्स्ट चाहिँ कस्तो हुन्छ भने ती सस्पेक्टहरूलाई जब उनीहरूले कुनै एउटा चेक पोइन्ट र एउटा बोर्डर एरियामा जब जब समात्छन्, तिनीहरू जहिले पनि अर्को सिटीमा गइरहेका या बोर्डर क्रसिङ गर्न गइरहेका हुन्छन्। बोर्डर क्रस अर्को देशमा, तिनीहरूको विदेशमा चाहिँ अर्को देश, यो त्यो के अरे कालाका देशहरूमा चाहिँ एकअर्कामा यिनीहरूको कनेक्सन लिङ्क हुँदो रहेछन्। त्यो यस्ता स्मग्लर्सहरू, ड्रगिसहरू, यस्ता वेपन बिजनेस गर्ने मान्छेहरू यिनीहरूको हतियारदारीको चाहिँ लिङ्क हुँदा अनि बोर्डर क्रस गरिरहेको बेलामा अनि यिनीहरूले अर्को सिटी जाने बेलामा यिनीहरूले चाहिँ एरेस्ट गर्छन्। अनि कहिले कहिले के हुन्छ भने तपाईँको एउटा अहिलेको लेटेस्टमा सिएलएमा के छ भने तपाईँको एउटा उयसमा एउटा चेक पोइन्टले चेक गर्ने क्रममा सस्पेक्टले गोली हानेर चेक गर्नेका मान्छेलाई त्यहाँनिर घाइते बनाएर त्यहाँबाट चाहिँ स्केप हुन्छ। त्यो चेक पोइन्टबाट स्केप हुने बित्तिकै चेक पोइन्टको इन्चार्जले इमिडिएटली अर्को चेक पोइन्ट वरिपरिकोलाई इन्फर्म गर्छ। इन्फर्म गरिसकेपछि अर्को चेक पोइन्टले उसलाई कन्ट्रोल गर्छ, ब्यारिकेड खडा गर्छ। ब्यारिकेड भन्ने एउटा वर्ड हालेको छ। ब्यारिकेड भनेको ढाट होला, यस्तो ढाट हुनुपर्छ। अथवा ब्यारिकेड खडा गर्छ। ब्यारिकेड खडालाई सेटअप अ ब्यारिकेड भनेको छ फेरि है, setup a barricade and divert the vehicles to right side. अनि त्यो अरू भेहिकललाई चाहिँ दाहिनेतिर देब्रेतिर डाइभर्ट गरेर चाहिँ त्यो ब्यारिकेड खडा गर्छन्। अनि ब्यारिकेड खडा गरिसकेपछि त्यो ब्यारिकेडमा चाहिँ त्यो जुन ओहोरतिरपट्टि चेक पोइन्टलाई चाहिँ चेक पोइन्टको पुलिसलाई चाहिँ गोली हानेर भागेको बेला चाहिँ चेक पोइन्टले चाहिँ यस्तो यस्तो गाडी भनेर चाहिँ उसले पुरै प्रष्ट भनेको हुन्छ, यस्तो यस्तो गाडी यति किलोमिटरमा हाँकिरहेको, यति नम्बरको प्लेटको भनेको हुन्छ। त्यो नम्बरको गाडीलाई देख्ने बित्तिकै पुलिसले अनि त्यहाँ त्यसलाई सराउन्डेड गर्छ, एक्सन लिन्छन् त्यहाँ। अनि एक्सन लिँदाखेरि त्यो गाडीबाट फेरि कस्तो हुन्छ भने सर पहिला कहिले कहिले दुईटा तिनजना सस्पेक्ट छ भने, एउटा सस्पेक्ट छ भने टक्कै सस्पेक्ट एरेस्ट हुन्छ त गाडीमा। कहिले कहिले एउटा सस्पेक्टलाई गोली लाग्ने, त्यसको साथी अर्को त्यहाँबाट स्केप हुने, एउटा अर्को स्केप हुने। अनि त्यो घाइते भएको सस्पेक्टलाई चाहिँ घाइते भएको सस्पेक्टलाई एरेस्टेड गर्ने र ती स्केप भएको सस्पेक्टलाई चेस गर्ने, खेदाउने, खेदाएर त्यसलाई चाहिँ फायरिङ भएको छ। जहिले पनि भागेको भागेको कहिले पनि भएको छैन, त्यसलाई गोली हानेर खुट्टामा काहीँ गोली हानेर नै त्यसलाई फेरि समातेका छन्। यसरी समाते पनि दुईवटा, एउटा चेक पोइन्टमा, एउटा त्यो गाडीबाट स्केप भएर चाहिँ भागेको अनि फेरि बाटोमा काहीँ समातेका छन्। यस्ता केसहरू आउँछन्। अनि यो बिचमा चाहिँ गन्डगोल गरिदिन्छ। अनि यो बिचमा यसरी गर्छ। अनि त्यहाँबाट यदि घाइते सस्पेक्टहरूलाई तपाईँका स्टेसनमा लान्छन् र कहिले कहिले हस्पिटल डाइरेक्ट लान्छन् र 2 दिन पछाडि 3 पछाडि स्टेसनमा लग्यो भनेर भन्छ। अब मैले एउटा लेख्दै है, यो बिचको लास्ट लास्ट पार्ट हो। किन लास्ट लास्ट पार्ट हो भने सस्पेक्ट समातेर ती चोरिएका सामान रिकभर गर्यो अथवा तिनीहरूले चाहिँ कस्टडीमा गल्ती स्वीकार्यो भने लास्ट लास्ट पार्ट हो क्या यो। त्यसो भने यो लास्ट लास्ट पार्ट हो। अब म यो सस्पेक्टलाई समातेको एउटा पार्ट लेखिदिन्छु। अब कुन पार्ट लेखिदिन्छु भने पहिला जे भने त्यो लेख्यो पनि भयो, अरू लेख्यो पनि भयो। अब पहिला चेक पोइन्टले कन्ट्रोल गर्यो, अनि चेक पोइन्टले कन्ट्रोल गरेपछि स्टेसनलाई बोलायो, अनि स्टेसनमा एउटा टिम गयो, टिम गएपछि चेक पोइन्टको इन्चार्जलाई भेट्यो, अनि भेटेपछि ती सामान र सस्पेक्टहरूलाई चाहिँ तपाईँका उसलाई ह्यान्डओभर गरिदियो, अनि त्यो टिमले ल्याएर कस्टडीमा राख्यो। लेखिदिन्छु है म। अब सर एउटा केही क्वेसन छ? अब म लेख्न उठेँ।
अब त्यो मैले बजे बिर्सेँ हो फेरि सर, मैले बजे बिर्सेँ है।
Unknown computer found.
The station receive information from the checkpoint number 11 about the fleeing suspect, भागेका, fleeing suspect भनेको पहिला सिनबाट भागेका, about the fleeing suspect पहिला भागेका, who were detained, who were detained, who were detained, were detained अथवा who were under control भन्छ। अब यसको मिनिङ बुझ्नुहोस् है, तपाईँले के भनेको होला अब आफै बुझ्नुहोस् है, टर्म रट्नुहोस् है। Who were under control भनेको चाहिँ एउटा वर्डहरू यो भनेको छ। तिनीहरू के भनेको होला अब त्यो आफै त्यो पुलिस टर्म्स बुझ्नुहोस् है हजुरहरूले। Were under control भनेका छन् अथवा तिनीहरूलाई सजिलो भाषामा डिटेन। अब सस्पेक्टको बारेमा यो इन्फर्मेसन चेक पोइन्ट नम्बर 11 ले स्टेसनलाई यति बजे एउटा इन्फर्म गर्यो। के इन्फर्म गर्यो? एउटा सस्पेक्ट who were detain, जसलाई चाहिँ डिटेन गरिएको छ त्यहाँ, who were detain there. अब at 2035 hours a police team with call sign Bravo 3 rush to the checkpoint and met with the in charge name Timothy. The in charge explain अथवा reported, explain that at around 2000 hours they stop the red Toyota. कुन कुन गाडी थियो मैले बिर्सेँ। अब पहिला भएका गाडी मैले बिर्सेँ छ। नम्बर 1 मा कुनै एउटा गाडी लेख्दै मैले stop the red Toyota Corolla, stop Toyota Corolla while checking
राइटपट्टि देखिएन सर।
the officers found the males who were sitting on the
सर, त्यहाँ हाम्रो दामोदरको नेटमा समस्या भएर फेरि रिजोइन गर्नु खोजिरहेको छ र त्यहाँ जोइन भएको छैन र एकचोटि भनिदिनु पऱ्यो।
दामोदर सरको?
हजुर सर, हजुर।
ए म गरिदिन्छु ल एकछिन ल, म गरिदिन्छु है। कहाँ गयो फेरि, कहाँ गयो आउनु भयो त यहाँ, कहाँ हराउनु भयो क्या फेरि दामोदर सर? आउनु भयो रहेछ फेरि पिलिक्क हराउनु भयो। कहाँ हराइगयो फेरि अब ठुलो कहाँ भयो? While checking, the officers found the males who were sitting on the passenger seat suspicious. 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 The police also saw blood stains on their clothes. Then the males were detained for inquiry.
Unknown computer found.
Further search recovered two black Chinese pistols.
Then the males were detained देखि के हो sir?
The males were detained भनेको, then the males were detained for inquiry. Further search recovered two black Chinese pistols in the vehicle. In the vehicle. In the vehicle. The Team Bravo took the males along with the
sir त माथिको अलिकति देखिएन सर।
माथिको
हजुर sir.
A vehicle. The team Bravo 3 took the males along with recovered pistols and vehicle to the station.
अब एउटा तपाईँको एउटा लास्ट पार्ट आउँछ है। अब यहाँ बहुत महत्त्वपूर्ण छ है सर लास्ट पार्ट। लास्ट पार्ट के छ भने तपाईँको हेर्नुहोस् है,
सर त्यो एलोङ विथ के पेस्तोल्स हो sir? Recovered पेस्तोल्स हो।
along with recover pistol, along with recovered pistol and vehicle to the station. Vehicle र पिस्तोल सहित ती मेल्सहरूलाई स्टेसनमा लग्यो भनेको, अलङ विथ भनेको साथै साथसाथै लग्यो। अब यहाँ एउटा कुरा के जानु भने, अब जान्ने कुरा आयो फेरि यहाँ, यसलाई स्टार्ट दिएँ। अब एकदम राम्रो फिनिसिङ हुनुपर्छ है तपाईँको, एकदम राम्रो फिनिसिङ। अब एरेस्टेड सस्पेक्ट, एरेस्टेड सस्पेक्टलाई जहिले पनि कस्टडीमा राख्छन्, कस्टडी अथवा यसलाई डिटेन्सन सेन्टर भन्दो रहेछन्, डिटेन्सन सेन्टर। कहिले कहिले पुलिस सेल भनेको जस्तो लाग्छ मलाई, Police cell,
माथि हेर न जुम।
police custody, police custody,
यो त यो भयो त। यो अलिक सानो सानो भयो, अक्षर अलिक ठुलो बनाइदिनु।
police custody, police cell, detention centre. Sir अक्षर सानो भयो अरे भनेर चाहिँ भन्दा रहेछ। यसमा सस्पेक्टलाई यहाँ राख्ने भए र ल
सर त्यो हाम्रो दामुको फेरि एकचोटि हेरिदिनु पर्यो।
मैले सरलाई जोइन गरेँ, अहिले देखिनु भयो दामोदर सर, अहिले देख्नु, अघि जोइन गर्नु आँटेको फेरि भाग्नुभयो, फेरि खोजेँ अनि फेरि भेटेँ।
अब आएँ, अब आएँ।
अब वेपन्स र ड्रग्सहरू, वेपन ड्रग्स र तिनीहरूबाट सिज गरेका क्यास मनी। अब वेपन्स, तिनीहरूबाट सिज गरेका ड्रग्स र क्यास मनीलाई जहिले पनि एक्जिबिसन रुम भनेको छ नि, के भनेको होला अब यो एक्जिबिसन रुममा राख्छन् होइन। एक्जिबिसन रुममा यसलाई राख्दैन, यसलाई एक्जिबिसन रुममा डिस्प्ले भनेको छ एउटा वर्ड, डिस्प्ले भन्छन् यसलाई। हेर्नुहोस् है, यो ड्रग्स, क्यास मनी, वेपन्सहरूलाई चाहिँ एक्जिबिसन रुममा डिस्प्ले गर्छन्। तर एरेस्टेड सस्पेक्ट, समातिएका सस्पेक्टहरू मेल्सहरूलाई जहिले पनि police cell, police custody, detention सेन्टरमा राख्छन् त्यहाँ। अनि तपाईँका यस्ता ब्लड लागेको, ब्लड स्टेन भनेको ब्लड लागेका, ब्लड स्टेन्स, ब्लड स्टेन। अब ब्लड स्टेन के हो त? अब सर्ट हो कि ब्लड स्टेन केही वस्तुहरू, blood stain cap, blood stain तपाईँको ग्लोभ, अब केही यस्ता वस्तुलाई चाहिँ जहिले पनि ल्याबमा फर डिएनए टेस्ट, ल्याबमा for test, DNA test, DNA test अथवा फर फरेन्सिक इक्जामिनेसन, फर फरेन्सिक इक्जामिनेसनको लागि लान्छन्। हेर्नुहोस् है यो लास्ट पार्टमा। अब तपाईँको
Unknown computer found.
अब यदि किडन्याप गरिएको भिक्टिमलाई भेटेर ल्याएको रहेछ भने, यदि किडन्याप गरेको भिक्टिम पनि सस्पेक्टलाई एरेस्ट गर्यो अनि किडन्याप गरेको भिक्टिमहरूलाई चाहिँ रेस्क्यु गर्यो, त्यसलाई रिलिज गर्यो, रिलिज गरेर त्यो भिक्टिमहरूसँग इन्जुरिजहरू हुन्छ, जहिले पनि इन्जुरिज हुन्छन्, अनकन्सियस हुन्छन्, ट्रमा हुन्छन्, ट्रमा, मेन्टल ट्रमा, ट्रमा भनेको यो मेन्टल डिसअर्डर, मेन्टल डिसअर्डरमा भेटिन्छन् त्यो किडन्याप गरेको मान्छेलाई, ट्रमा इन ट्रमा कन्डिसनमा भेटिन्छन् तिनीहरूलाई। अनि त्यहाँबाट तिनीहरू इन्जुरिजहरू हुन्छन्, सेमी कन्सियसहरू हुन्छन् तिनीहरू। हो, ती भिक्टिमहरू यदि के अरे पुलिसले रिलिज गरेको छ भने किडन्यापर्सले त कस्टडीमै राख्ने हो, एरेस्टेड गरेका किडन्यापरलाई। र त्यस्ता किसिमका इन्जुर भिक्टिम छ भने त्यसलाई हस्पिटल लाने हो। त्यस्ता भिक्टिमहरूलाई, किडन्याप भिक्टिमलाई चाहिँ किडन्याप गरेको भिक्टिम छ भने, कुनै पनि किडन्याप गरेको भिक्टिम छ भने चाहिँ यिनीहरूले हस्पिटलै लाने हो पहिला हस्पिटलमा। अब यति सम्झिनु होला तपाईँहरूले, किडन्याप गरेको भिक्टिमहरूमा तपाईँका यी यस्ता देखिन्छन्, यी यस्ता देखिन्छन्। अब किडन्याप गरेको भिक्टिममा एउटा किडन्याप गरेको अथवा यी चोरी भएको केसमा एउटा कसरी बढ्छ भने अगाडि तपाईँको पहिला एउटा सस्पेक्टलाई समात्छन् पुलिस, अघि त्यो पुलिसले पेट्रोलिङ सुरु गर्यो, अपरेसन सुरु गर्यो, जोइन्ट टिम अपरेसन सुरु गर्यो, पेट्रोलिङ सुरु गर्यो भने पहिला एउटा कुनै पनि लोकेसनमा कुनै पनि टाइममा एउटा अथवा दुईवटा सस्पेक्टलाई एरेस्टेड गर्छन्। अनि त्यो सस्पेक्टले चाहिँ सामान लुकाएर राखेको मेन सस्पेक्ट अथवा किडन्यापरहरूलाई लुकाएर राखेको मेन सस्पेक्टहरूलाई चाहिँ त्यसले इन्फर्मेसन गर्छ। अनि कहिले कहिले पुलिस टिम त्यो एरेस्टेड गरेको सस्पेक्टले दिएको इन्फर्मेसनको लोकेसनमै गएर सर्च गर्छन्, त्यहीँ गएर अपरेसन गर्छन् र समात्छन्। कहिले कहिले त्यो यतापट्टि समातेका सस्पेक्टलाई नै लिएर सँगसँगै लिएर गएर चाहिँ उसले देखाएर चाहिँ एउटा बिल्डिङमा कर्डन गरेर सराउन्डेड गरेर चाहिँ अरू समातेका हुन्छन्, भिक्टिम सहित अरू समातेका हुन्छन्। अनि समात्दाखेरि यदि किडन्याप गरेको अथवा ती लुकाएर राखेको सामानहरू अरू एक्स्ट्रा पुलिस एक्स्ट्रा चाहिँ सस्पेक्टलाई एरेस्ट गर्यो भने जहिले पनि त्यो पछिल्लो समयमा एरेस्ट गरेको सस्पेक्टबाट चाहिँ बढी सामान भेट्टाउँछन्, पहिलोबाट कम भेट्टाउँछन्, पहिलो एरेस्टेड मात्रै हुन्छ, कम भेटाउँछन्। र पछिल्लो दोस्रोचोटि अथवा पछिल्लोचोटि एरेस्ट गरेको सस्पेक्टहरूबाट चाहिँ बढी सर्च गर्दा त्यसका हाइडिङ प्लेसहरूबाट, त्यसै तिनीहरूको ब्यागहरूबाट बढी सामान जस्तै ड्रग्सहरूको यो बुलेट्सहरू, वेपन्सहरू, तिनीहरूका लिस्टहरू, एक्सटर्सन गरेका तिनीहरूका ती लिस्टहरू, एक्सटर्सन भने खुब आउँछ नि, अस्ति महिलाहरूमा पनि एक्सटर्सन आएको थियो, एक्सटर्सन खुब अहिले चोइसमा छ यो युवानहरूको उयोहरूको। अस्ति महिला मात्रैको हुँदा पनि एक्सटर्सन आएको। एक्सटर्सन भनेको चाहिँ यो फिरौती माग्ने, यो हप्ता माग्ने, तपाईँको गुन्डाहरूले दादागिरीहरूले चाहिँ फिरौती हप्ता माग्ने हो। त्यो त्यस्ता खालका तिनीहरू चाहिँ नदे बापत तिनीहरूले मार्ने कुट्ने, यो असल्टेड गर्ने, धम्काउने, थर्काउने, टर्चर गर्ने कामहरू हो। त्यस्ता एक्सटर्सनहरू कुन कुनबाट कति कति पैसा उठाउने, कुन कुनबाट पैसा लियो भने तिनीहरूको लिस्टहरू, एउटा डकुमेन्ट्सहरू तिनीहरूले चाहिँ फेला पारेका हुन्छन्। यदि ड्रग डिलर्सहरू, ड्रग सप्लायर्स रहेछ भने अनि ड्रग डिलर्सका तिनीहरूसँग लिस्ट हुन्छन्, ड्रग डिलर्सका एड्रेसहरू पनि हुन्छन्। कहिले कहिले तर त्यति परसम्म कहिले पनि गएको छैनन्। कहिले कहिले अब ड्रग्सको केस हो भने सस्पेक्ट एरेस्टेड गर्दा त्यसको बढी सर्च गर्दा भेट्टाइएको एउटा ड्रग डिलिङ्सको एड्रेसको आधारमा अरू ड्रग डिलर्सहरू पनि एरेस्टेड हुन्छन्। तर अरू अरू केसमा त्यस्ता लिस्ट भेटायो भने त्यो लिस्टहरूलाई स्टेसन लान्छन्, त्यो लिस्टको आधारमा फेरि लिस्टको एड्रेसमा गएर चाहिँ पुलिसले छापा हानेर त्यो रेडेड गरेर चाहिँ फेरि एरेस्ट गरेको छैन। त्यति लामो लेन्थ र तन्काएको चाहिँ छैन लास्ट पार्टमा। अब लास्ट पार्टमा यो भने मैले जानुहोस् है यहाँ, अब यो पार्ट भने, अब यो पार्ट पछाडि है, यो पार्ट पछाडि एउटा बहुत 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 इम्पोर्टेन्ट कुरा आउँछ है। यो पार्ट पछाडि के आउँदो रहेछ भने सर, यो पार्ट पछाडि तपाईँको यो पार्ट पछाडि आउने भनेको के रहेछ भने तपाईँको सस्पेक्टले जहिले पनि कन्फेस गर्छ, कन्फेस अथवा एडमिटेड भनेको छ, एडमिटेड, कन्फेस अथवा एडमिटेड, एक्सेप्टेड, एक्सेप्टेड, एक्सेप्टेड। अब कहिले कहिले तिनीहरूले एउटा के चाहिँ तिनीहरूले डिनाइड गर्छ भने तिनीहरूलाई दुईटा केस लागेका हुन्छन्। कहिले कहिले तिनीहरूलाई चाहिँ तपाईँका दुईटा चार्ज लागेका हुन्छन्, दुईटा चार्ज। कस्ता चार्ज लागेका हुन्छन् भने तपाईँका kidnapping and murder, kidnapping and murder हुन्छ है। त्यहाँबाट मैले किडन्यापिङ गरेको चाहिँ हो तर मर्डर गरेको चाहिँ होइन भन्ने खालको तिनीहरूले चाहिँ कहिले कहिले जिद्दी गर्छन्। अब त्यो जिद्दी गर्नेलाई चाहिँ तिनीहरूले के गरेको छ, प्लिडेड एउटा बिन्ती बिसाउँछन् त्यहाँ, प्लिडेड भन्ने वर्ड हालेका छन् तिनीहरूले, प्लिडेड भन्ने वर्ड हाल्छन् तिनीहरूले। प्लिडेड के वर्ड हाल्छन् भने, के बिन्ती बिसाउँछन् भने तिनीहरूले प्रायः यो बिन्ती पिसाको वर्ड कहाँनिर छ भने पुलिस अफिसरलाई चार्ज हान्दाखेरि आइरहेछ। पुलिस अफिसरहरूलाई चाहिँ यस्ता बिन्ती पिसाउँछन्। अब त्यसो भने पुलिस अफिसरहरूलाई पनि त चार्ज हुँदो रहेछ। पुलिस अफिसरलाई कस्तो किसिममा चार्ज भएका छन् भने अब दुईवटा कुरा भनिदिन्छु है म अब, अनि यसको हामी पुरा रिपोर्ट लेख्छौँ फेरि। पुलिस अफिसरलाई चाहिँ अब कस्टडीमा हालेर चाहिँ पुलिसले कस्तो कन्फ्युज गर्छ, कस्तो चाहिँ उनीहरूले अपराध स्वीकार गर्छन् भने र कस्तोलाई डिनाइड गर्छन् भने उनीहरूले बिन्ती कस्तोलाई बिन्ती पिसाउँछन् भने पुलिस अफिसर्सहरूको एउटा ब्रुटालिटी भन्ने वर्ड छ। ब्रुटालिटी यो खुब आउँछ तपाईँहरू यसपालि त्यो डेमोन्स्ट्रेसनमा यही वर्डहरू आउला। डेमोन्स्ट्रेसन भनेको चोइसको प्यासेज है, यो डेमोन्स्ट्रेसनमा एकदम चुज गरेको प्यासेज हो यो। अनि डेमोन्स्ट्रेसन र पुलिस एरेस्ट गर्दाखेरि पुलिसको ब्रुटालिटी देखिन्छ कि ब्रुटालिटी, पुलिसको अत्याचार, अनि त्यसलाई एक्सेसिभ युज अफ फोर्स भन्छन्। हेर्नुहोस् यसको वर्ड टर्म्स बुझ्नुहोस् है, तपाईँको आफ्नो टर्म अनि यो तपाईँको आफ्नो टर्म है यो ब्रुटालिटी, पुलिस ब्रुटालिटी अथवा excessive use of force,
Unknown computer found.
excessive use of force. अब मैले लास्ट पार्टको बारे एकदम व्याख्या गर्दैछु है। सस्पेक्टहरूलाई समातेर ल्याएर कस्टडीमा हालेर तिनीहरूले कन्फेस गर्छन्। कन्फेस गरेपछि सस्पेक्टलाई चार्ज हुने अर्को फाल्टो छँदैछ, तर अर्को एक्स्ट्रा मैले के भन्यो भने तिनीहरूलाई कहिले कहिले दुई तिनवटा चार्ज हानेकोमा एउटा चार्ज के अरे अरू चाहिँ तिनीहरूले अपराध स्वीकार गरेपछि चार्ज हान्छन्, सकिगयो। अनि कहिले कहिले चार्ज हान्दा पनि एउटा चार्जलाई अस्वीकार गर्छन् क्या तिनीहरूले, एउटा चाहिँ हो हजुर अर्को होइन भन्छन्, एउटा हो अर्को होइन भनेपछि जेल सजाय कम हुन्छ होला सायद त्यहाँ, तर यतापट्टि जेल सजायको कुरा चाहिँ गरेको हुँदैन प्यासेजमा। अब यसमा चाहिँ पुलिसको चाहिँ दुई ठाउँ छ यो, तपाईँको एउटा 29 रियल टेस्ट तपाईँको 29को सुटिङ इन्सिडेन्टमा पनि छ, अनि एउटा अर्को एउटा सानो टेक्स्ट छ, त्यसलाई मैले सिएल बनाएको छु, त्यसमा पनि छ एउटा। कस्तो छ भने तपाईँको पुलिसले सस्पेक्टलाई एरेस्ट गर्दाखेरि एरेस्ट गर्ने क्रममा पुलिसले सर्ट गरिदिन्छ, मर्छ क्या। अब एरेस्ट गर्दाखेरि मर्नु, कुनै अपराधीलाई पुलिसले एरेस्ट गर्दा मार्नु भनेको त एक्सेसिभ युज अफ फोर्स, पुलिसको ब्रुटालिटीमा गयो क्या हो। अनि त्यसमा त्यो पुलिसलाई चाहिँ तपाईँको त्यो युएन पुलिस र त्यहाँका तपाईँको भिलेज चिफहरूको एउटा मिटिङ बसेर चाहिँ के फाइनलाइज गर्छ भने फल्ना team commander officer was charge for, he was found guilty and he was charge for the murder of फल्ना भनिदिन्छ एकैचोटि। अब सस्पेक्टको मर्डरमा चार्ज हालिदिन्छ उसलाई गिल्टी फाउन्ड गरेर। त्यसमा चाहिँ अब उसले पुलिसले के भनेको छ भने I accepted that I shot the के अरे suspect, but my intention was not to murder and I wanted to arrest him, but he resisted भन्ने, अस्वीकार गर्ने रिजिस्टेड भन्ने एउटा वर्ड छ फेरि क्या। He refuse to handcuff, then I shot him below the knee, but by mistake the bullet hit on his chest and he died भन्छ अब त्यहाँ। अनि उसले अर्को के भन्छ भने पुलिसले चाहिँ I shot him to defend myself, आफ्नो बचाउको लागि भन्छ क्या उसले, बचाउको लागि, फर सेल्फ डिफेन्स भन्छ एउटा वर्डमा चाहिँ। I shot him for my self defence भनेर उसले चाहिँ पुलिसहरूले चाहिँ बिन्ती बिसाउँछ कि मलाई first degree charge murder charge नलगाओस् भनेर हो। यस्ता कुराहरू जान्नु बहुत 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 जान्नु आवश्यक छ, किनभने पछि तपाईँको अडियो पार्टमा लास्ट पार्टमा यही आउँछ, यही लेख्न जानिन्न अनि यही नलेखेपछि रिपोर्टै कम्प्लिट हुन्न। अब फर सेल्फ डिफेन्सको लागि पुलिसले हानेको हुन्छ, नत्र भने यदि मैले हानेको थिइनँ भने उनीहरूले हामीलाई मार्थ्यो भनेर पनि उसले भनेको छ। If we did not shot him he would kill us, that's why I shot him below the knee to arrest him, but by mistake the bullet hit on his chest and it was I did it for my self defence भनेर चाहिँ उनीहरूले चाहिँ के अरे बचाउ गरेका हुन्छन् पुलिसले। अनि पुलिसको एक ठाउँ चाहिँ त्यहाँ भयो ब्रुटालिटी। अनि एक ठाउँ चाहिँ पुलिसको के दिएको छ भने पुलिसलाई चाहिँ के अरे मर्डरकै चार्ज हान्छ, फर्स्ट डिग्री मर्डरको चार्ज हान्छ। अनि उसले चाहिँ फर्स्ट डिग्री चार्ज नगर, मैले बाई मिस्टेक गरेँ त्यसैले मलाई सेकेन्ड डिग्रीको चार्ज गर भनेर उसले प्लिडेड बिन्ती बिसाउँछ।
तर पुलिसको केसमा बिन्ती बिसाएका छन्। सस्पेक्टको केसमा चाहिँ प्रायः जसो पुलिसले प्रुफसहित विथ प्रुफ एरेस्ट गरेको हुनाले तिनीहरू कस्टडीमा हालेको, तिनीहरूले गल्ती स्वीकार गरिसकेपछि तिनीहरूलाई दिएको चार्जमा तिनीहरूले नाइनास्ती गरेका छैन। अहिलेसम्म सस्पेक्टका नाइनास्ती कहिल्यै गरेका छैनन्। तिनीहरूलाई पुलिसले एरेस्ट गर्दाखेरि पुलिसमाथि गोली चलाउँछन्, तिनीहरूको ड्रग्सहरू भेटिन्छन् अनि तिनीहरूको वेपनहरू भेटिन्छन्। त्यो एभिडेन्ससहित पुलिस त्यो सस्पेक्टलाई एरेस्ट गरेको अथवा त्यो किडन्याप गरेको भिक्टिम, त्यो भिक्टिम सहितलाई एरेस्ट गरेको हुनाले अनि तिनीहरूले चाहिँ एक्सेप्ट स्वीकार गरेका नै छन्। एक्सेप्ट गर्दाखेरि तिनवटा वर्डहरू कन्फेस र एडमिटेड। अब कन्फेस र एडमिटेड तिनीहरूले दुई तरिकाले युज गरेका छन्। अब त्यो जानुभन्दा अगाडि म पहिलाको लेख्दैछु, फेरि यहाँ आउँछु है। यो लास्ट पार्ट एकदम मोस्ट इम्पोर्टेन्ट। तपाईँको फर्स्ट पार्ट, इन्ट्रोडक्टरी पार्ट र बिचको बडी पार्टमा तपाईँको एभिडेन्सेस, वेपन्सहरू, सस्पेक्टका डिस्क्रिप्सनहरू, सस्पेक्टलाई एरेस्ट गरेकाहरू, अनि त्यहाँनिर ब्लड टेस्ट रिपोर्टहरू, पोस्टमार्टम रिपोर्टहरू, अनि त्यहाँ विटनेसका स्टेटमेन्टहरू, यी सब कुरा आउँछन् बडी पार्टहरूमा। र लास्ट पार्टमा भनेको जहिले पनि सस्पेक्ट समातेका, सस्पेक्टका एरेस्टेडहरू, सस्पेक्टबाट सिज गरेका, कन्फिस्केटेड गरेका, तिनीहरूले पुलिसले रिकभर गरेका, अनि तिनीहरूले कन्फेस गरेका कुराहरू, तिनीहरूलाई चार्ज हानेको कुराहरू, यस्ता कुराहरू लास्ट पार्टमा आउँछन्। अनि यसरी रिपोर्ट कम्प्लिट भएको हो। त्यो लामो प्यासेज देखे तापनि त्यो प्यासेजमा त्यो की फ्याक्ट हामीले छान्ने हो भने यति नै कुरा हुन्छ। अब अलिकति कुरा इन्सिडेन्ट अनुसार कुरा मरिनु छुट्टै कुरो हो। अब मर्डरको अलिकति इन्सिडेन्ट अनुसार कुरा के अरे इन्सिडेन्ट मरिन्छन् इभेन्टहरू। अब थेफ्टको अलिकति मोडिफाई हुन्छन्, बर्गलरीको अलिक मोडिफाई हुन्छन्, रोड एक्सिडेन्टको अलिक मोडिफाई हुन्छ, टेरिस्ट अट्याकको अलिक मोडिफाई हुन्छन्, तर यसरी नै एन्डिङ भएका हुन्छन्। अब मैले तपाईँलाई उहाँ कति एरेस्ट गरेर यहाँ हाल्यो मात्रै भनेको थिएँ, के अरे टिम ब्राभो 3 गएर चेक पोइन्टमा गएर चेक पोइन्टको इन्चार्जलाई भेटेर चेक पोइन्टको इन्चार्जले ब्रिफ गरे, त्यहाँ एक्सप्लेन गरेको हुन्छ, रिपोर्टेड गरेको हुन्छ। यति बजे while checking the vehicle we found the main suspicious and they were sitting on the passenger seat and we detained them, and while further check and the further search in the vehicle we found कुनै के ब्ल्याक पिस्तोल्स, अब ड्रग्स के, अब we saw the blood stains on their cloth, के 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 भनेर उसले ब्रिफ गरेको हुन्छ। जति ब्रिफ सुन्यो, ब्रिफ गरेर त्यसलाई रिपोर्ट गरेर चाहिँ ब्राभो 3 अथवा यताबाट गएको एउटा टिमले तिनीहरूलाई चाहिँ त्यो रिकभर गरेका अब वेपन्सहरू, रिकभर गरेका त्यो आइटम्सहरू प्लस त्यहाँका भेहिकल प्लस सस्पेक्ट सबै ल्याएर चाहिँ यहाँ स्टेसनमा जिम्मा लगाइदिन्छ। जिम्मा लगाउँदाखेरि त्यो सस्पेक्टहरू त अनिवार्य पुलिस कस्टडीमा राख्ने हो फर इन्क्वायरी, फर फर्दर इन्भेस्टिगेसनको लागि, र भेहिकललाई डिपोटमा राख्छन्। र यी ड्रग्स, वेपन, क्यास मनीलाई जहिले पनि एक्जिबिसनमा डिस्प्ले गरे भनेको छ। The weapons, cash money and drugs were displayed in the exhibition room भनेर भनेको छ। यसको वर्ड सेन्टेन्स पुरा रट्नु चाहिँ यस्तै यही सेन्टेन्स फट्टै फट त्यो रिपोर्टमा टाँस्ने हो नि।
Unknown computer found.
पछि तपाईँलाई लाग्ला नि सर मलाई रिपोर्ट जोड्न आएन, सर लेख्नै आएन, मैले बुझ्नु त बुझेँ सर, कस्तो बुझेँ मैले प्यासेज यस्तो यस्तो हो क्या यो प्यासेज, तर मलाई ठक्क लेख्नै आएन, माथिबाट लेख्छु तल यति लेख्दा यति धेरै हुन्छ, टाइम सकिन्छ, त्यो छानै लेख्नै आएन भन्ने होला फेरि तपाईँहरूलाई। मैले त त्यो की फ्याक्ट र इन्सिडेन्ट मात्रै बगाएर सक्नु भनेको हो नि। अब बिचमा यसका वरिपरि त त्यसका स्ट्रक्चर, सेन्टेन्स, फ्रेजेस, क्लाउजहरू त कति हुन्छ नि त्यहाँनिर, त्यो हटाएर यी इन्सिडेन्ट मात्रै भनेको नि मैले। यो इन्सिडेन्टलाई छानेर नै लेख्ने हामीले त्यहाँ। प्यासेज त कस्तो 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 त्यो घुमाउरो पारेको कस्तो के दिन्छ, भर त साधारण सरल त प्यासेज सायद बुझ्नु पनि हुन्न होला त्यहाँ। तपाईँले बुक हेर्नुहोस् त राम्रो, त्यो प्यासेज बुझ्नु कति गाह्रो हुन्छ, कति जटिल कम्प्लेक्स सेन्टेन्सहरू दिएका हुन्छन् त्यहाँ, कम्प्लेक्स वर्डहरू दिएका हुन्छन्, त्यो सजिलो बुझ्नै सकिँदैन त्यहाँ, त्यस्ता त्यस्ता दिएका हुन्छन् यहाँ। तर हामीले यसरी त्यसका की फ्याक्टहरू छानेर यसरी की फ्याक्टलाई चाहिँ इन्फर्मेसनलाई चाहिँ यसरी लेख्ने हो त्यहाँ। अब आएँ म फेरि। अब the suspects were kept in the police custody for the charge of Murder. They were charged with rape and murder. A further charge मा ED हुन्न। The suspect were kept in the detention center charging them पनि पर्दैन, charging for possessing illegal weapons. The arrested suspect were charged for kidnapping a 20-year-old girl and possession of illegal weapons. Charge for drug smuggling. Charge for drug smuggling and firing at the police officers while checking the vehicle. भनेपछि यिनीहरूलाई चार्ज हानेको मैले विभिन्न स्ट्रक्चरमा दुई चारवटा लेखिदिएँ, कुनै एउटा आउने हो, अरू सबैमा यसरी नै लेख्ने हो। जति सुकै यिनीहरूलाई केसमा चार्ज हानोस् तर यसका स्ट्रक्चर यस्तै हुन्, जतिसुकैमा चार्ज हान्दा पनि स्ट्रक्चर कहिले चेन्ज हुन्न। अब तपाईँलाई अब यसका कन्फेसमा दुईटा छन् है। अब यहाँ कन्फेसको हेर्नुहोस् है, अब एउटा नम्बर 1 मा the suspect confess their crime, सक्यो। Confess their crime, crime र अफेन्स एउटै हो, अपराध, अफेन्स, अफेन्स। क्राइमबाट क्रिमिनल, क्राइमबाट क्रिमिनल, र अफेन्सबाट अफेन्डर भएको रहेछ क्या। अब यो साइडको अपराध, यतापट्टिको अपराधी, हेर्नुहोस् है,
Unknown computer found.
Crime र अफेन्स अपराध। अनि the suspect confess their crime भनेको तिनीहरूले आफ्नो अपराध स्वीकार गरे भनेको। अनि क्राइमबाट क्रिमिनल, अफेन्सबाट अफेन्डर, अनि यी अपराध यी मान्छे भयो यतापट्टिको चाहिँ, यतापट्टिको नाउन भयो, उतापट्टिको चाहिँ तपाईँको नाउन पर्सन भयो तिनीहरू। क्राइम र अफेन्स, कहिले कहिले अफेन्स भन्ने आउँछ, कहिले कहिले क्राइम भन्ने आउँछ। तर अफेन्स भन्ने वर्ड जानिराख्नुपर्छ। यो लिसनिङमा यसले लिसनिङ अथवा प्यासेजमा यो वर्ड जानेन भने के हो के, कहिले कहिले एउटा वर्ड जानेन भने त्यो प्यासेजै त्यो प्याराग्राफै जानिन्न, एउटा वर्डले गर्दा प्याराग्राफै कन्फ्युज हुन्छ कहिले काहीँ। अब तपाईँका यसका दुई तरिकाले कहिले कहिले के भन्छ भने यसले यहाँ हेर्नुहोस् है, यहाँ the suspects admitted that they rape and murder the taxi driver and threw the body into
तलको त देखिएन सर केही पनि।
के पनि देखेन यहाँसम्म।
हजुर sir.
They raped and murdered the
Taxi driver taxi driver and
taxi driver
fine.
and threw the body and threw the body into the river by wrapping with a plastic bag. अब माथिको चाहिँ अब हेर्नुहोस् है यहाँ, अब यो र योमा के फरक छ त भन्दाखेरि माथिको चाहिँ confess their offense, confess their crime, तिनीहरूले अपराधीहरूले तिनीहरूको अपराध स्वीकार गरे मात्रै भन्ने भयो। तर चाहिँ अपराधीहरूले के स्वीकार गरे भने तिनीहरूले ट्याक्सी ड्राइभरलाई किडन्याप गरेर रेप गरे, ट्याक्सी ड्राइभरलाई रेप भनेको छु मैले यार,
यो गाडी मोबाइल इन भएको छ है।
यसलाई मिलाउनु न, अथवा मर्डर the taxi driver भनौँ न, रेप भनेको छु कि मैले, ट्याक्सी ड्राइभरलाई रेप त नहोला यार, त्यो रेप हटाइदिनु न, त्यो ट्याक्सी ड्राइभर भनेको छु, फेरि यता रेप भनेको छु क्या मैले। The suspect admitted that तिनीहरूले यो स्वीकार गरे कि यो स्वीकार गरे कि admitted they murder the taxi driver and threw the body into the river by wrapping with a plastic bag. तिनीहरूले चाहिँ ट्याक्सी ड्राइभरलाई मारेर खोलामा फालेको स्वीकार गरे भनेर चाहिँ यस्तो यस्तो लास्टमा यस्तो सेन्टेन्स दिन्छ कि स्वीकार गरे भन्छ कि यो गरेको स्वीकार गरे भनेर चाहिँ यसरी द्याट लगाएर दिन्छ। र जे होस् यिनीहरूले स्वीकार गरेको कुरो चाहिँ आउँछ। अनि they felt guilty, यो खुब आइरहेछ है यो they felt FELT, they felt guilty. अब यसको मुनि के चाहिँ लाग्छ होला भन्दाखेरि नेपालीमा जाउँ न त, तिनीहरूले they felt guilty भनेको अब लज्जित महसुस गरे भनेको होला सायद। तिनीहरूले मलाई गिल्टी फिल भयो भन्छ नि मान्छेले, गिल्टी फिल गर्छ। अब गिल्टी फिल फेरि दुई किसिमले गरेका हुन्छन्, फेरि एउटाले गरे, एउटा पक्षले गरेका हुन्छन्। प्रोफेसनलले कहिले गिल्टी फिल गर्दैन, फेरि प्रोफेसनलले कहिले पनि गिल्टी फिल गर्दैन। तर जसले बाई मिस्टेक गरेका हुन्छन् अनि पैसाका लागि गरेका हुन्छन् र रिभेन्जका लागि गरेका हुन्छन्, तिनीहरूले गिल्टी फिल जहिले पनि गर्छ।
त्यो बदला लिने हिसाबले, पैसा उठाउने हिसाबले, अनि तिनीहरूलाई चाहिँ अब तपाईँको टर्चर दिने हिसाबले गरेको मान्छेले जहिले गिल्टी फिल गरेको छ। अनि अब तपाईँको यहाँ एउटा कुरा भन्नु बाँकी छ है, अझ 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 कुन सरलाई ढिलो भयो, आज मैले धेरै पढाएँ। अब हेर्नुहोस् है यहाँ रिपोर्टको हेडिङ जहिले लेख्ने, हेडिङ अथवा टाइटल, जहिले पनि एउटा हेडिङ अथवा टाइटल लेख्ने, हेडिङ टाइटल अनिवार्य, हेडिङ टाइटल अनिवार्य। अनि तपाईँको अब हेडिङ पछाडि तपाईँले अनि रिपोर्ट लेख्दै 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 जानुहुन्छ, रिपोर्ट लेखेको लेखेको कम्प्लिट गर्नुहुन्छ। अनि लास्टमा एउटा सेन्टेन्स लेख्ने, the investigations were continuing गरिदिने, अथवा the case was under investigation भनेर लास्टमा लेखिदिने, अथवा the case was closed, अब अथवा the investigation
तलको देखिएन सर, तलको देखिएन।
हैन, अथवा यसकै है यहाँ the investigation regarding the murder case was going on लेखिदिने, कुनै एउटा लेखिदिने, फिनिसिङ हो यो लास्ट सेन्टेन्स हो तपाईँको। अनि अब तपाईँको हेडिङ के के हुनसक्छ फेरि, हेडिङ टाइटल तपाईँको के के हुनसक्छ भने हेडिङ टाइटलमा तपाईँहरूको कहिले murder,
sir त्यो मुनिको
सर यो एन्डिङको थर्ड सेन्टेन्स रिपिट गरिदिनु पऱ्यो, देखेन।
the case was closed, the case was closed,
त्यसपछि सर
अनि माथि the investigation regarding the murder case was going on, कुनै एउटा लेखिदिने हो, कुनै एउटा रट्दा हुन्छ एउटा। The investigations were continue लेख्यो भने भयो, the investigation are continue लेख्यो भने भयो, त फरक पर्दैन।
सर यो केस क्लोजको सिचुएसन चाहिँ प्रोसिक्युटिङ जजले चाहिँ उसलाई जुन सजाय अनाउन्स गर्छ त्यो
अब जजले अनाउन्स गरेका हुन्छन्, अब तपाईँले भने जस्तै अब कोर्टको जजले अनाउन्स गरेर उसलाई इम्प्रिजनमेन्ट अथवा डेथ सेन्टेन्स के दिइसकेका हुन्छन्, त्यतिखेर केस क्लोज हुने हो।
केस क्लोज होइन सर?
तर मर्डर केसमा चाहिँ केस कन्टिन्यू नै भनेका छन्, मर्डर र होमिसाइडमा, मर्डर, होमिसाइड र मेसेकर तिनवटा। अनि तपाईँका सुटिङ, गनसट सुटिङमा पनि तपाईँका इन्भेस्टिगेसन कन्टिन्यू नै हुने रहेछन्। अनि तपाईँको साना साना यी थेपको केस, चोरीको केस छ भने त्यसमा चाहिँ केस क्लोज हुँदो रहेछ क्या। जस्तै चोरी,
सर यो मर्डर होमिसाइड र अर्को के भन्छ थियो सर?
मर्डर, होमिसाइड, म्यासेकर भन्दो रहेछ क्या। म्यासेकर भनेको सामूहिक हत्या, जस्तो रोयल म्यासेकर भन्छ नि, राजपरिवारको हत्याकाण्ड भनेको रोयल म्यासेकर हो। त्यो एउटा के भन्छ हौ त्यसलाई, कोत पर्व जस्तो क्या, कोत पर्व भनेको समूहमा ग्रुपमा धेरै मान्छे, इम्पोर्टेन्ट मान्छेलाई मार्नु, त्यो भारे भरे मान्छेलाई त्यो फुटबल खेल्ने खेलाडीले मार्नु होइन कि ठुल्ठुलो इम्पोर्टेन्ट मान्छेलाई मारेको चाहिँ म्यासेकर भन्दा रहेछन् त्यसलाई। त्यो म्यासेकरहरू। अनि असासिनेसन, ती प्रख्यात मान्छेहरूलाई मार्नु असासिनेसन भन्दो रहेछन्।
म्यासेकर भनेको नरसंहार हो।
हो हो हो, त्यस्तै हो, त्यही शब्द हो, गुड, त्यही शब्द हो। त्यस्ता चाहिँ कहिले पनि केस क्लोज नहुने रहेछ सर, पछि पछि पनि ती कुराहरू बिउतिने उयो हुँदो रहेछ, त्यसरी कन्टिन्यू नै भन्नु राम्रो। अनि साना साना चोरीको केस जस्तै अब एउटा मोटर बाइक चोर्यो अनि चोरको केस रिपोर्ट भयो, पुलिस गयो, चोरलाई समात्यो, मोटर बाइक अनि त्यो लिएर आयो, अनि त्यो आफ्नो मान्छेले धनीले मोटर बाइक चिन्यो, अनि मैले त्यो चोरले थिप्ले, अनि मैले चोरेको हुँ, यति यति बजे चोरेँ हजुर, मैले I feel guilty, I needed money for my drugs, for the drugs and now I feel guilty भनेर कन्फेस गर्यो भने अनि त्यसलाई चाहिँ थेफ्टको चार्ज लगाइदिने, he was charged with the theft of motor bike. अनि त्यहाँबाट मोटर धनीलाई चाहिँ after making some the documents the motor bike was handed over to the owner अब कसको हो, अनि केस वाज क्लोज, ती हुँदो रहेछ क्या त्यो चाहिँ, त्यो केसमा चाहिँ कन्टिन्यू नहुने रहेछ त्यो साना साना केसहरूमा चाहिँ। त अरूमा चाहिँ केसहरू खालि कन्टिन्यू अथवा गोइङ अन नै हुँदो रहेछ। ल आज अब तपाईँको अब दुई चारवटा क्लासहरू यस्तो महत्त्वपूर्ण क्लास हुन्छ, त्यो क्लासमा जिन्दगीमा नछोड्नुहोस् है। अब दुई चारवटा क्लासहरू तपाईँको महत्त्वपूर्ण क्लास छ, जिन्दगीमा नछोड्नुहोस्। अनि अर्को दुई चारवटा क्लासहरू प्यासेजका क्लास हुन्छ, म प्यासेजै लिएर आउँछु यहाँ, त्यो क्लास कहिले पनि नछोड्नुहोस् अब तपाईँहरूले। अब भोलिबाट मलाई तपाईँ के पढाएँ हिजो भन्दा तपाईँ एकदम बिर्सिहाल्नु हुँदो रहेछ क्या। हामीले रिपोर्टको लास्ट पार्ट पढ्यौँ भन्ने हो, रिपोर्ट हामीले फिनिसिङ गऱ्यौँ हिजो भन्ने हो। सर लास्टमा के थियो भने नि भनेर पढ्नुहुन्छ, लास्टमा the investigation regarding पो लेखाउनु भयो त भन्नुहुन्छ, त्यो होइन नि त। हामीले त यो रिपोर्टको लास्ट पार्ट आज फिनिस गऱ्यौँ, रिपोर्टको एउटा कम्प्लिट रिपोर्टको लास्ट पार्ट गऱ्यौँ हो, त्यो कुरा भन्ने हो क्या। अनि भोलि म तपाईँलाई कि फ्याक्ट क्वेसन एन्सरको बारे भन्छु, त्यो बारे अब कोही passage key fact question answer अनि अडियो, त्यो रिपोर्ट लेख्ने, कि फ्याक्ट टिप्ने अनि अडियोको पार्ट हाल्ने, यी कुराहरू तपाईँले छोड्नुभयो भने तपाईँले के अरे यो पढेको कामै लाग्दैन, कामै लाग्दैन। त्यसैले आज 5:30 भएछ, भोलि प्यासेजबाट क्वेसन एन्सर र कि फ्याक्ट गराउने हो, टिपेर राख्नुहोस् है। भोलि के भन्दाखेरि प्यासेजबाट क्वेसन एन्सर र कि फ्याक्ट गराउने भन्नुहोस् त्यहाँ। त्यो यो सेन्टेन्स पढ्ने होइन सर, यति सक्यौँ क्या भन्ने होइन। ल सर बाई बाई, साढे
सर, हेडिङ र टाइटलको विषयमा भोलि कुरा गर्ने सर।
सर सर
हजुर
सर हजुरसँग फुर्सद अहिले अर्को क्लास नभएदेखि एउटा चाहिँ कन्फ्युज थियो सर, सोधौँ कि भनेर।
ठ्याक्कै भन्नुहोस् त, योसँग मिल्ने।
यो एउटा केसमा यो 42 नम्बर होला सर, यो CLA 42मा चाहिँ हजुरको दुई ठाउँमा दुई टाइममा चाहिँ ऊ भएको छ सर, किडन्याप भएको छ होइन सर? अनि एन्सर चाहिँ अब कुन लेख्ने भन्ने कुरो भयो सर। माथिको केस जोडिया छ तर एउटै केस चाहिँ दुईचोटि अपहरण भयो भनेर चाहिँ आएको छ सर एउटा सर।
दुईचोटि अपहरण भयो भन्ने छ अरे, अनि किडन्याप त एकचोटि हुनुपर्ने, दुईचोटि कस्तो छ त मलाई त्यो सिचुएसन अलिक भनिदिनुहोस्।
हौ सर। सर एउटा यो चाहिँ
पहिला कस्तो छ, दोस्रो कस्तो छ भन्नु न।
पहिला चाहिँ ऊ घरबाट के अरे त्यहाँ बताएको ठाउँमा चाहिँ यतिखेर चाहिँ घरबाट निस्केको थियो, त्यति बेलामा चाहिँ उसलाई अपहरण गर्यो भन्छ होइन सर?
कि मेडिकल सेन्टरबाट?
अनि हजुर सर,
मेडिकल सेन्टरबाट?
मेडिकल सेन्टरबाट होइन सर, त्यो स्कुटी रोकिरहेको केटीलाई उठाउँछ नि सर एउटा मान्छेले, स्कुटर बिर्सिएर उसले लिन जाँदाखेरि चाहिँ उसलाई उठाएको हुन्छ सर। अनि त्यही केटीलाई फेरि पहिला अगाडिको समयमा पनि किडन्याप गर्यो भन्छ सर। त्यो प्यासेजमा अलिकति नमिले
होइन नि, त्यो स्कुटर उनीहरू एउटा डिपार्टमेन्टमा जान्छन् अनि स्कुटर पार्किङ डिपार्टमेन्ट पस्छन्, त्यहाँबाट फर्केर जान्छन्, स्कुटर बिर्सिन्छ अनि फेरि लिन जाँदा किडन्याप भएको त एकचोटि मात्रै त्यो हेर्नुहोस् त राम्रो प्यासेज।
हो हो, त्यो हेरेको सर, त्यसमा चाहिँ त्यस्तै भेटियो सर।
ल ल एकचोटि फेरि भोलि हेरेर मलाई ठ्याक्कै भन्नुहोस् त, त्यो स्कुटर लिनु पछाडि जाँदा किडन्याप गरेका हुन् ती?
हुन्छ। स्कुटर लिन जाँदाखेरि किडन्याप गर्यो पछाडि एउटा त्यो भएको छ सर। अनि त्योभन्दा अगाडि नै सुरुमा उसलाई चाहिँ घरबाट निस्केको यति भन्दा 15 मिनट अगाडि चाहिँ एउटा यो केटी चाहिँ यहाँ किडन्याप हो भनेर अर्को कलरले चाहिँ इन्फर्म गरेको हुन्छ सर पुलिस स्टेसनमा सर।
होइन नि, त्यो किडन्यापिङको केस रिपोर्ट हुन्छ त्यसकै साथीले, अनि किडन्यापिङको रिपोर्ट केस पुलिस गइसकेपछि अनि कि कसरी किडन्याप भन्दा हामी यसो यसो गऱ्यौँ भनेर अनि यसरी किडन्याप गऱ्यो भनेर फेरि दोहोऱ्याएको त्यो राम्रो हेर्नुहोस् त, स्टेटमेन्ट दिएको त्यो।
Unknown computer found.
हुन्छ सर, हुन्छ सर, म हेरेर अनि फेरि एकचोटि हजुरको गर्छु।
ल ल ल ल मैले थाहा पाएँ त्यो। ल ल सर 5:30 भयो सर, तपाईँलाई ढिलो भयो।